के तपाईँहरू पनि ग्यास र पेट्रोलको डरले आगो फुक्दै हुनुहुन्छ? डराउनु पर्दैन, तपाईँहरूको लागि धेरै साह्रो खुसखबरी छ। योबाट बाँच्नुहुनेछ, किनकि इन्डियामा एलपिजी ग्यासको लागि इरानले पास हुने अधिकार दिइसकेको छ। अब त धेरै आउँदैछ, किनकि यो सिचुएसनबाट हामीहरू बाँच्नुपर्छ। यसै त जाडोमा त राम्रै हो, गरम दिनमा त अलिक मुस्किल हुन्छ।
I'm so confident that one phone call from Modi.
त्यही भएर डराउनु पर्ने केही काम छैन। video लास्टसम्म हेर्नु होला, धेरै मजा आउनेछ।
फिलहाल कति दिनको न्युज हेरेर त ग्यास सिलिन्डर दाम किन बढ्थ्यो भन्दाखेरि इजरायल र अमेरिकाबाट इरानमा एट्याक गर्दाखेरि इरानको छेउबाट आउने बाटो त्यहाँबाट तेल लिएर र एलपिजी ग्यास लिएर सबैको आउने त्यहाँ इरानले त्यहाँबाट जो जान्छ जो हिँड्छ त्यसलाई डाइरेक्ट सुट गरिदिन्छु, एट्याक हुन्छ त्यसको माथि भनेर इरानले भने त। र फिलहाल लेटेस्ट न्युजबाट इन्डियाको झन्डा लिएर जो पनि सिफ्ट आउँछ तिनीहरूलाई मात्रै एलाउ गरेर जान्छ, अरू कसैलाई फिलहाल एलाउ छैन। इन्डियालाई चाहिँ एलाउ गरेछ, त्यो बाटो हिँड्न सक्छ। त्यही कारणले अबभन्दा कति दिन बादमै फिलहाल जस्तो थियो अगाडि त्यस्तै नर्मल हुनेछ, किनकि अहिले इरानले इन्डियालाई त्यहाँबाट लिएर आउनु सक्ने अधिकार दिएको छ, यानि कि पर्मिसन दिएर पास गरेको छ। त्यही भएर अब बढ्दैन। त्यति हल्ला भएको थियो, बढ्न सक्थ्यो, तर इरानले त्यो पर्मिसन नदिएको भए बढ्ने पक्का थियो। र इरानले अब त्यो पर्मिसन दिएर हामीहरूको यता पनि सबै नर्मलै हुन्छ। न्युज त सुन्नुभएकै होला, ग्यास सिलिन्डरको लागि यो जब तक वार सुध्दैन डबल ट्रिपलबाट हुन्छ, अन्यथा त्यहाँबाट भएन भने पनि हामी रसियाबाट पेट्रोल या जे पनि ल्यायौँ भने पनि बहुतै दाम हुन्छ, किनकि लम्बाइ दूर पर्थ्यो भनेर होइन। तर अहिले इरानले त्यो बाटो खोल्दै किनकि अबदेखि 10 दिन या 8 दिनको बिचमा त हाम्रो यो आइपुग्छ, जस्तो थियो अगाडि त्यस्तै नर्मल हुन्छ, किनकि अहिलेबाट स्टार्ट भएको छ आउनु जानु। त्यसको लागि सुरक्षित अनि आनन्द रहनु होला, ग्यासको लागि लाइन नलाग्नु होला, कोही नर्मल हुनेछ, केही टेन्सन छैन। फिलहाल अहिलेको लागि चाहिँ यति नै इन्फर्मेसन छ। अगाडिको लागि भेट्नको लागि फलो गरेर राख्नु नभुल्नु होला। धेरै धेरै धन्यवाद।